अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पंगेनी अस्ताएका छन्। अस्पतालमा उपचारका क्रममा हिजो उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा समेत हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। हिजो उनको निधन भएको सिर्जनाका पिता शिव सुवेदीले पुष्टि गरे। विवेकका पिता मिनराज पंगेनी अमेरिका प्रस्थान गरिसकेको बुझिएको छ। श्रीमानको अवस्था नाजुक बनेपछि सिर्जनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो लागि नसकेको सुवेदीले बताएका छन्। विवेक 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएपछि आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्कने तयारी गर्दा गर्दै उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाँचिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसे जस्तै भए विवेक र सिर्जना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै जानकारी गराएकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत अहिलेसम्म $1,02,000 भन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइ विवेक पंगेनीको दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाईको समेत मृत्यु भएको हो।